एक भोटको एकदम महत्त्वपूर्ण भोट चाहिँ अरूलाई दिएर खेरो नफाल्नु होला भन्न चाहन्छु। जे जस्तो गरे पनि माटोले नै हो जित्ने भनेको। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा, होइन साथीहरू। अनि आज चाहिँ विशेष गरी म चाहिँ एकदम धेरै समयपछि उपस्थित भइसकेको छु साथीहरू, होइन। तपाईँलाई थाहा छँदै होला, होइन। सायद म टिकटक र रिल्सतिर चाहिँ एक्टिभ छु भने युट्युबमा चाहिँ अलिक कमै मात्रै छु क्या साथीहरू। आज चाहिँ म के चाहिँ भन्न आएँ भने, होइन, त्योभन्दा सर्वप्रथम चाहिँ म पनि एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्नेका आशाका साथै साथीहरू म अगाडि बढाउँ है त कुरा। त्यस पछाडि यहाँको चाहिँ अब चहल पहल भनौँ न, यो धरानको या त नेपालभरिकै चाहिँ एकदम चुनावको माहौल बढिरहेको छ है। तपाईँहरू सबैलाई थाहा जानकारी छँदैछ साथीहरू, होइन। म चाहिँ यस सम्बन्धमा चाहिँ के भन्न चाहेँ भन्ने कुरो तपाईँहरूलाई त्यही भनेर चाहिँ एकदम चहल पहल, होइन, अब के हुन्छ होला, को हुन्छ होला, कसले कति सिट ल्याउँछ होला भन्ने कुरो चाहिँ म चाहिँ अलिकति चर्चा गर्न आएँ भनौँ न साथीहरू। अब माहौल हाम्रो धरानमा चाहिँ कस्तो छ भनेर तपाईँहरू समक्ष थोरै जानकारी पनि लिएर आएको साथीहरू, होइन। अब अरू ठाउँ त के कस्तो छ थाहा भएन, होइन। अब हाम्रो अब राम्रो राम्रो व्यक्तिहरू चाहिँ एकै हात एकै मुठीमा चाहिँ हुन सक्नु भएन, त्यो नै अलिकति दुःख लाग्दो कुरा भयो। राम्रो राम्रो व्यक्ति भएको भए चाहिँ सायद एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मेरो मन, होइन। मेरो अब सबैको मन एउटै हुन्छ भन्ने त होइन, तर मेरो विचार चाहिँ, मेरो चाहिँ त्यो सिद्धान्त चाहिँ मेरो चाहिँ त्यस्तो क्या, अब हुन्छ नि, एउटै भइदिए, एकजुट भइदिए र चाहिँ राम्रो राम्रो व्यक्तिहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि बढेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ मलाई चाहिँ लाग्थ्यो। कुनै न कुनै दिन चाहिँ अवश्य एक हुने होला चुनावमा चाहिँ भन्ने सोचेको थिएँ, तर एक हुन सक्नु भएन। त्यसको लागि चाहिँ एकदम दुःखी भएँ भनौँ न, होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ हाम्रो धरानमा चाहिँ चुनावको माहौल कस्तो छ भनेर चाहिँ तपाईँलाई थोरै त्यो सन्दर्भ ल्याएर आएँ क्या साथीहरू। अब यहाँ चाहिँ धरानमा त मेयर हर्क साम्पाङको त एकदम भनौँ न राम्रो छ, होइन। उहाँहरूले त यहाँ धरानमा चाहिँ जरा गाडेकै हुनुहुन्छ क्या, होइन। अब जे होस्, अब चुनावले भोटले के भन्छ त्यो मलाई थाहा छैन। जे होस्, अब भोलिको दिनमा पनि धरानबाट चाहिँ उहाँको चाहिँ 100मा 100% उहाँ नै हो जस्तो लाग्छ कि मलाई। मेरो कतिपय उयोमा चाहिँ उहाँहरूको क्रियाकलापहरू हेर्नुपर्छ, होइन। उहाँभन्दा अरू चाहिँ राम्रो गर्ने काम गर्ने व्यक्ति हुनुहुन्छ जस्तो नै लाग्दैन मलाई। अब कतिपय ठाउँमा यसो विचार गर्छु नि त, कति मान्छे चाहिँ उहाँ जस्तो चाहिँ हर्क साम्पाङ बनिरहेको पनि देख्छु अहिले। जुन चाहिँ उहाँले पद छोड्नुभयो, त्यस पछाडि उहाँ चाहिँ अब हर्क साम्पाङ भनेको हर्क साम्पाङ नै हुन्छ, अरू कोही फोटोकपी भएर हुन सक्दैन क्या, होइन। जबरजस्ती हर्क साम्पाङ भएर हुन्छ? हुँदैन नि। हर्क साम्पाङ हर्क साम्पाङ नै हो, म भनेको म नै हो, मभन्दा अरू हुनै सक्दैन र पाउन पनि सक्दैन कि, होइन। त्यही भएर अनि अब कतिपय मान्छेहरूले चाहिँ एक व्यक्तिलाई देखेर चाहिँ उही जस्तो हुन खोज्छन् के, होइन। कतिपय अहिले पनि धरानमा त्यस्तै भइरहेको छ। उहाँ जस्तै हर्क साम्पाङ जस्तो चाहिँ अर्को व्यक्ति पनि हुन खोजिरहेको देखिन्छ, होइन। अब उहाँले चाहिँ पहिला कस्तो गर्नुहुन्थ्यो भने एकदम दुखी तरिकाको, अनि या त जङ्गल जङ्गलमा खाना खाने, अब त्यो चाहिँ अहिले ठिक्क कपी गरिरहेको छ क्या, होइन, देखिरहेको छौँ हामीले। अनि यो चाहिँ म यस्तो यस्तो क्रियाकलापहरू देख्दा चाहिँ अलिकति मलाई फोटोकपी ठ्याक्कै गरेकै हो जस्तो लाग्ने क्या मलाई चाहिँ। अनि हामी चाहिँ एकदम नेपालीहरू चाहिँ कस्तो छौँ भने बाहिरकोलाई मात्रै एकदम कपी गर्ने खालको छौँ नि त। हाम्रो के भन्छ, इतिहासहरू, हाम्रो जुन चाहिँ पहिला पहिलाको चाहिँ के भन्छ, पुर्खौलीहरू चलिआएकोलाई चाहिँ हामी रिमुभ गर्दै बाहिरकोलाई चाहिँ अँगाल्दै गर्दैछौँ क्या हामी चाहिँ अहिले जुन चाहिँ। अनि त्यही ठ्याक्कै मेयर हर्क साम्पाङ कति कति मान्छेहरू भइरहेको छ क्या, त्यो म देख्छु, होइन। ठ्याक्कै हर्क साम्पाङले जे गरेको छ उनीहरूले पनि त्यसै गरेको छन्। अनि मलाई त्यो भनेर के भन्न चाहन्छु भने चाहिँ उहाँ भनेको उहाँ नै हो, हर्क साम्पाङ हर्क साम्पाङ नै हो। अनि अरू चाहिँ म ऊ बन्छु भनेर चाहिँ जति कोसिस गरे पनि हुँदैन क्या। एकजना व्यक्ति एकैजना नै व्यक्ति हो क्या, त्यो भन्न चाहन्छु। अनि त्यस पछाडि अर्को कुरा के छ भने धरानको चाहिँ चहल पहल भनौँ न, उहाँले एउटा जरा गाड्नु भएको चाहिँ उहाँ मेयर हर्क साम्पाङ नै हो क्या धरानको चाहिँ, जसले जेसुकै भने पनि। अब चुनावमा पनि जहाँसम्म लाग्छ उहाँ नै होला जस्तो लाग्छ मलाई, होइन। माटोले नै जित्छ नै जस्तो लाग्छ। त्यस पछाडि अब हरेक क्षेत्रबाट चाहिँ माटो चुनाव चिन्हबाट चाहिँ के भन्छ, जितेको हेर्न चाहन्छु म पनि, होइन। किनभने अब धेरै मान्छेको चाहिँ पदको लोभमा, कुर्सीको लोभमा धेरै मान्छेहरू देखिन्छ होइन। एउटा हाम्रो बालेन सर हिजो आउनु भएको थियो, उहाँको क्रेज जस राम्रै थियो होइन, यहाँ धरानमा राम्रै थियो। अब जसो अब ऊ एकछिन आएर झुल्किएर होइन, हामी पनि भेडै छौँ क्या। अब एकैछिनमा बिर्सिन्छौँ क्या गलत मान्छेलाई चाहिँ कस्तो, को मान्छे कस्तो भनेर हामी चाहिँ एकदम भेडा क्या। हाम्रो केपी बाले भन्नुभएको थिएन, हामी नेपालीलाई चाहिँ भेडा अरे क्या, नेपालीलाई जसो गर्छु भन्दा पनि त्यही लाइनमा हिँडाउन सकिन्छ अरे भेडा क्या। त्यही भएर उहाँले त्यतिकै चाहिँ भेडा भन्नु भएन क्या हामीलाई, किनकि हाम्रो व्यवहारै त्यस्तो छ, हाम्रो सोचाइ नै त्यस्तो छ क्या। एउटा व्यक्तिलाई होइन चिन्न सक्दैनौँ। हिजो अस्ति त्यो जेनजीमा त्यत्रो आन्दोलन भयो, त्यहाँ चाहिँ ननिस्किने होइन, उहाँलाई चाहिँ आफ्नो शरीरको त्यति माया। अनि अहिले चाहिँ जब चुनाव आयो अनि घर घरमा कसरी आउन सक्नुभयो, सहर सहर बजार बजारमा कसरी उहाँको फेस देखाएर होइन जुन के भन्छ एक्टिभ हुनु सक्नुभयो, उयो त्यहाँ समूहमा चाहिँ आफ्नो फेस देखाएर आउन सक्नुभयो होइन। त्यति बेला चाहिँ आन्दोलनमा चाहिँ उहाँको फेस चाहिँ कता थियो त? अनि अहिले त चाहिँदो रहेछ होइन, सबैभन्दा ठुलो पावर त जनतै रहेछ, जनताको भोटै रहेछ होइन। जुन चाहिँ उहाँ चाहिँ जेनजीको आन्दोलनमा त्यत्रो मचाइयो, त्यत्रो कतिजनाको कोख रित्तियो होइन, तर पनि हामी बिर्सिन्छौँ के होइन, हिजो के आएको वा वा अरे के। मलाई कस्तो हाँस उठ्यो नि, मान्छे केपी बाले त्यत्तिकै नेपाली भेडा चाहिँ भनेको होइन रहेछ जस्तो लाग्छ के। बुझ्नै बुझ्दैनौँ हामी होइन। अब आँखाले देखेर पनि अन्धा हुन्छौँ, सुनेर पनि हामी तेलमा, कानमा चाहिँ तेल हाल्छौँ के होइन। अनि त्यस कसरी अगाडि बढ्छ त? राम्रो व्यक्तिलाई चाहिँ चुन्नु पर्यो नि होइन। पटक पटक हामी दबिएर बस्नु पर्छ र होइन, पढ्नु त्यसरी हाम्रै सोच हाम्रो भोटले हो क्या। यो यस्तो एकदम पिछडिएको हामी नेपाली चाहिँ त्यही भन्न चाहन्छौँ। हिजो बालेन वा वा अरे होइन, हिजोकै दिन तिनीहरू नै, ती व्यक्तिहरूले नै होइन, हिजोको बालेन आन्दोलनमा ननिस्किँदाखेरि छ्याछु दूर दूर गर्ने खोइ त नि, इक रिस त छैन रहेछ त। सर्पको विष र मान्छेको इक भएन भने केही नै हुँदैन क्या, त्यहाँनिर इक पनि हुनुपर्छ कि होइन, सर्पमा विष हुनुपर्छ। त्यही भनेर चाहिँ म चाहिँ थोरै क्लिप लिएँ भनौँ न होइन। म चाहिँ एकदम थोरै सर्कटमा होइन, म चाहिँ ग्रिन टीमा त्यति एक्टिभ भएको छुइनँ। अब केही समयपछि अहिले चाहिँ एकदम नानी सानै भएको कारणले चाहिँ म चाहिँ ग्रिन टीमा पनि के के क्रियाकलापहरू, प्रोग्रामहरू के के हुँदैछ, कस्तो हुँदैछ भनेर चाहिँ तपाईँहरू समक्ष लिन अलिकति सकिरहेको छुइनँ है। म चाहिँ स्टाफ बहिनी हुनुहुन्छ उहाँहरू उतै म चाहिँ अब अलिकति गर्मी भएपछि फेरि पनि म माथि नै जानेछु। हरेक क्रियाकलापहरू के कस्तो रहनसहन कस्तो हुन्छ ग्रिन टी हो ल्याउने नै छु तपाईँहरूलाई होइन। म 18को ग्रिन टी जुन चाहिँ मेयर हर्क साम्पाङको जक्सन भनेर पनि प्रचलित रहेको छ र कतिपय मान्छेले चाहिँ हर्क साम्पाङको ग्रिन टी भनेर उपनाम पनि दिइसकेको छ साथीहरू है। त्यही भनेर म चाहिँ थोरै आएको। अब धरानमा चाहिँ घन्टीले आस नगरे पनि हुन्छ, अरू अरू त त्यस्तै त्यस्तै नै हो है। अब अहिले पार्टी सार्टीको नाम नै छैन कतिपय होइन ठाउँमा भनौँ न। अब हरेक क्षेत्रबाट चाहिँ हाम्रो माटो चिन्हले चाहिँ भोट दिएर जिताउनु हुन चाहिँ तपाईँहरू नि छ। हरेक क्षेत्रबाट चाहिँ माटो चुनाव चिन्हबाट चाहिँ माटोमा भोट हालेर चाहिँ तपाईँले एक भोटको एकदम महत्त्वपूर्ण भोट चाहिँ अरूलाई दिएर खेरो नफाल्नु होला भन्न चाहन्छु। जे जस्तो गरे पनि माटोले नै हो जित्ने भनेको है। अब देख्नुभयो होला नि अरूको कस्तो कस्तो न्युजहरू आइरहेको छ। अनि एउटा पत्रकारको एन्सर दिन नसक्ने होइन चुनावमा उठिराख्नु भएको छ, थाहा होला तपाईँहरूलाई पनि। त्यही भनेर आँखा चिम्लेर के भन्छ माटोमा भोट हाले चाहिँ हुन्छ है त। 100% उहाँहरूको जित सुनिश्चित छ साथीहरू। त्यही भनेर म चाहिँ विनम्र अनुरोध पनि छ हृदयदेखि नै तपाईँहरूलाई माटो चिन्हमा भोट हाल्नुहोला। तपाईँको एक भोट महत्त्वपूर्ण भोट चाहिँ पावरफुल भोट चाहिँ खेर जान नदिउँ भनेर यही भिडियो मार्फत चाहिँ थोरै तपाईँलाई जानकारीमूलक भिडियो लिएर आएको छु। अहिलेलाई यति नै, भोलितिर पनि भेटघाट गर्दै गरौँला। Bye bye.